आज फाइनली सक्सेस भएको छु यो रेसिपी सेयर गर्न। छुर्पी अथवा धाची कसरी बनाउँछ धेरैजनाको कमेन्ट थियो, ल हेर्नुहोस् है त। एकदमै ट्रेडिसनल वेमा तपाईहरुलाई मैले यहाँनिर बनाएर देखाइरहेको छु। तपाईहरुलाई यो धाची अथवा छुर्पी बनाउनुको लागि चाहिँ मोही चाहिन्छ। सुपरमार्केटमा तपाईहरुले खोज्नुभयो भने सायद सजिलैसँग पाउन सक्नुहुनेछ। मैले यहाँनिर 1 लिटर मोही लिएको छु। सायद मोही नै भन्छ होला, मैले केही मिस्टेक गर्दैछु प्रोनाउन्सिएसनमा भने चाहिँ कमेन्ट गरिदिनु होला। अब यो मोहीलाई चाहिँ मैले एउटा गहिरो भाँडामा खनाएको छु र ग्यास बालेको छु। ग्यासको हिट मिडियम राखेर त्यतिकै छोडिदिने मोहीलाई जब साइडबाट यसरी हेर्नुहोस् त यहाँनिर मैले देखाएको जस्तै भएर आउँछ, तब चाहिँ हल्का हातले कन्टिन्युसली चलाइरहनुपर्छ। ग्यासलाई एकदमै हाई गरेर छिटो छिटो बोइल चाहिँ गर्नु हुँदैन, मिडियम हिटमा नै यसलाई पकाउनुपर्छ। मैले यो रेसिपी चाहिँ मेरो बाबाकोबाट सिकेको हो। छुर्पी एकदमै राम्रोसँगले रेडी भइसकेको छ। जुन चाहिँ अघि मैले सेतो मोही राखेको थिएँ, अब त्यो चाहिँ हरियो पानी भइसकेको छ र यहाँनिर छुर्पी अलग्गै छुटिसकेको छ। अब यो स्टेजमा चाहिँ ग्यासलाई अफ गरेर यो छुर्पीलाई चाहिँ तार्नुपर्छ। मैले यहाँनिर यसलाई तार्नुको लागि बोल लिएको छु, त्यसमा स्ट्रेनर राखेँ र सफा यहाँनिर चिज क्लथ राखेको छु। अब यसमा चाहिँ म छुर्पीलाई तार्न गइरहेको छु। छुर्पी तारिसकेपछि यो पानी चाहिँ नफ्याँक्नुहोला, तपाईहरुले सब्जीहरूमा एड गर्न सक्नुहुन्छ अथवा पिठोहरू मुछ्दाखेरि युज गरेर चाहिँ तपाईहरुले यसलाई खान सक्नुहुनेछ। एकदमै हेल्दी न्युट्रिसियस हुन्छ। पानी राम्रोसँगले तर्कोस् भनेर मैले छुर्पीलाई चाहिँ 3 घन्टा त्यतिकै कभर गरेर साइडमा छोडिदिएको छु। 3 घन्टा भयो। अब चाहिँ ल हेर्नुहोस् त, पर्फेक्टली यो छुर्पी रेडी छ। तपाईहरुले कुनै पनि आफ्नो फेभरेट डिसमा एड गर्न सक्नुहुन्छ अथवा तपाईहरुले स्टोर पनि गरेर यसलाई राख्न सक्नुहुनेछ। Thank you so much for watching.